सम्पूर्ण च्यानलहरू बस्नुभएको महानुभावलाई हामी Ex Servicemen and Widow Welfare Society घुम खासमल सुकिया रोडको तर्फबाट सबैलाई नमस्कार र भन्दै म यहाँ कर्नल साहब, हाम्रो ओ शेर्पा साहब हुनुहुन्छ यहाँ, हाम्रो एक्स सर्भिसम्यानको उहाँ यो Ex Servicemen Widow and Welfare सोसाइटीको प्रेसिडेन्ट साहब हुनुहुन्छ उहाँ। र साहब, तपाईँलाई एउटा क्वेसन गर्नु पऱ्यो कि यहाँ हाम्रो यो Ex Servicemen and Widow Welfare Society 2006मा establish भएको हुन् र यसको खास मतलब चाहिँ कसरी चाहिँ किन चाहिँ तपाईँहरूले यो इस्टाब्लिस चाहिँ गर्नुभयो भनेर यति भनिदिनुहोस् न एकदम सर्टकोमा।
यो एसोसिएसन हामीले जब सुरु गर्थ्यौँ 2006मा, यो बेला सिर्फ हाम्रो मेम्बर 19 जना थियो। अहिले हाम्रो मेम्बर बढेर 128 भएको छ र यसबाटै बताउँछ कि हाम्रो अर्गनाइजेसनको कति सक्सेस भएको छ, यो पुरा बताउँछ। हाम्रो एक्स सर्भिसम्यान एसोसिएसनको खास उद्देश्य नै वेलफेयर हो। यो वेलफेयर एसोसिएसन हो, यसमा कोही पोलिटिक्स छैन।
धन्यवाद। अर्को यहाँ तपाईँ क्याप्टेन कुमार साहब हुनुहुन्छ यहाँनिर, अनि क्याप्टेन साहब र साहब, तपाईँलाई एउटा क्वेसन छ कि यो तपाईँले इस्टाब्लिस गर्नुभयो 2006मा र कर्नल साहबले भन्नुभएको पहिला त 19 जना थियो, अहिले बढेर यति 116 भयो। यसको मूल कारण चाहिँ के होला, तपाईँले भन्नुहोस्
यसको मूल कारण चाहिँ हाम्रो जति पनि पेन्सनर्सहरू छ, उहाँलाई 2007देखि पहिला जति पनि हाम्रो अफिसियल जो कामहरू गर्नुपर्ने थियो एक्स सर्भिसम्यानको लागि, पेन्सनको लागि, विडोजको पेन्सनको लागि, त्यो चिजमा अफिसियल काम गर्ने धेरै कम्ती संस्थाहरू थियो। त त्यसले गर्दाखेरि हाम्रो घुम खासमल सुखिया रोडको जति पनि एक्स सर्भिसम्यानहरू छ, उहाँहरूको लागि हामीले यो जरुरत देख्यौँ कि हाम्रो यहाँको एक्स सर्भिसम्यानको वेलफेयर एउटा समिति बनाएर हाम्रो उहाँहरूको जति पनि पेन्सनर्स छ, पेन्सनको विषयमा खास गरिकन जो उसको पाउदारहरू पाउनुको लागि, दिलाउनुको लागि जसो यो संस्थालाई चाहिँ हामीले कर्नल वाङचु लेप्चा सरको प्रत्यक्षमा चाहिँ हामीले स्थापित गरेको।
सेल्फ। हजुर, हुन्छ, हवस्।
त हामीले यही संस्थाबाट चाहिँ धेरैहरू काम गऱ्यौँ, जस्तै कि अहिले सेभेन पे कमिसनको जो जति पनि पाउँदाहरू पाउनु थियो, एरियरहरू पाउनु पर्ने थियो, यो वेस्ट बङ्गालमा
हजुर हजुर
सबभन्दा पहिला हाम्रो घुम सेन्ट्रल ब्याङ्क अफ इन्डियामा हाम्रो संस्थाको सहयोगले हाम्रो जति पनि एक्स सर्भिसम्यानहरूले, विडोजहरूले जो पनि पेन्सनहरू लिनुपर्ने थियो, त्यो सबभन्दा पहिला पाएको छ। यसमा धेरै आकर्षित भएर हाम्रो जति पनि आउने एक्स सर्भिसम्यानहरू, विडोजहरू छ, उहाँहरूले हाम्रो यो जनसङ्ख्यालाई बढाएको। अनि आशा गर्छौँ कि अगाडि पनि हाम्रो काम यस्तै राम्रो चल्ला अनि हाम्रो यो संस्थालाई अझै पनि राम्रो बनाउने।
हजुर हजुर हवस् हवस्, धन्यवाद, thank you. अर्को यहाँ हाम्रो यहाँ चाहिँ हुनुहुन्छ क्याप्टन साहब, डिपी सुब्बा साहब। अघि तपाईँले यहाँ सुने मैले, यहाँ तपाईँले भाषण अघि दिनुभयो, तपाईँले राम्रो राम्रो कलेक्सन गरेर, इन्फर्मेसन कलेक्सन गरेर उहाँलाई, विडोहरूलाई, एक्स सर्भिसहरूलाई बताउनु भयो। यो सब तपाईँले कहाँबाट चाहिँ कलेक्सन गर्नुहुन्छ? त्यो इन्फर्मेसन कहाँबाट कलेक्सन गरेर ल्याउनुहोस् तपाईँले यसको चाहिँ?
एक्चुली यो इन्फर्मेसनहरू चाहिँ हामी अब टाइम टु टाइम हामी जिल्ला सैनिक बोर्ड, कोही आर्मी युनिटमा जहाँनिर इन्फर्मेसन लागेको छ या इसिएचएस पोलिक्लिनिकमा गएर हामीले यो सबै इन्फर्मेसन लिन्छ। उसको बादमा हामीले कुन चाहिँ सही हो या कुन चाहिँ सोसियल मिडियामा फेक निस्केको छ, त्यसलाई चाहिँ हामीले रेक्टिफिकेसन गरेर चाहिँ हामीले हाम्रो संस्थाको मेम्बरहरूलाई बताउँछ, ताकि उनीहरूलाई भविष्यमा चाहिँ यस्तो धोकाधडी नहोस् या उनीहरूले राम्रो आफ्नो जति पनि पाउनुपर्ने चाहिँ आफ्नो पाओस् भन्ने हाम्रो चाहिँ यही उद्देश्य छ।
हवस् हुन्छ, thank you, धन्यवाद, thank you.
यो हो एसजी न्युज।